को जाने त? भरे बाटोमा किन ओभर पर्नु हो? ल जाने भए जानु नि त। उहाँको स्टाफहरूले चाहिँ बनाएर दिनुभयो। So zero cost. यो हो नि त पारा या 61। तर आज चाहिँ म मोज गर्न गएको होइन वास्तवमा होइन। So you can check out the view साथीहरू, नुवाकोट, welcome to Nuwakot. ऊ माथि पनि कहाँ बजाउँछ सिटी यार, नयाँ मान्छेलाई अलमल नगराउ न साथीहरू। बिजी मल नो पार्किङ भन्छ त कहाँ पार्किङ? भित्र छैन पार्किङ? पार्किङै नहुने यार, गाह्रो यार।
In 100 meters, turn left.
छैन त। बिजी मल पार्किङमा छिर्यो यार। पार्किङ चार्ज पो लाग्दो रहेछ, कति लाग्छ? एक्सक्युज मी, हामीसँग यस्तो वायरवाला माइक छ, गोप्रोमा लगाउने माइक
उ त्यो हो र।
छ? टिआरएस माइक भन्छ, टिआरएस।
माइक चाहिएको कि यस्तो यस्तो चाहिएको?
यस्तो वायरवाला माइक छैन है? क्यामेरा पसल यहाँ कता नजिकै छ? यो रोडबाट यता भेट्छ? यतै।
8000 एमएचको ब्याट्री हो।
ल साथीहरू, यो मलमा पनि पाइएन, मलाई माइक चाहिएको थियो। माइक अब यत्रो टाढो ट्राभल गरेर आइसक्यो होइन, भ्लगै गर्न पाएको छैन यार माइक नभएर। माइक बिग्रियो यार मेरो चलिरहेको माइक, त्यसको अब त अब अर्को मलमा जाने है त। यहाँ अब एकजना पसलको सरले चाहिँ बिजी मलमा जानु, बिजी मलमा एउटा क्यामेरा पसल छ त्यहाँ पाउँछ होला भन्नुभयो, त्यता लागिरहेको छ। जाउँ जाउँ जाउँ। लोटस मल, लोटस मलमा पाउँछ कि लोटस मल, कि लोटस मल हो यार। दिमाग खलबल भइसक्यो यार मेरो। नो पार्किङ भनेको फेरि कहाँ पार्किङ गर्ने हो? पार्किङ कता? कस्तो माइकै नपाउने यार, गिरी हाउस। त्यही भएर त महँगो पर्छ त के।
हेर त बदला नि यार।
एक्सक्युज मी,
हुन्छ।
मलाई माइक चाहिएको थियो।
माइक
टिआरएस।
दुई गायब भइदियो। ए बलियो हुन्छ नि अब त्यस्तो किनेको अब होइन।
नमस्कार सर, एक्सक्युज मी, नमस्ते।
हजुर नमस्ते।
यो अहिलेकै होइन र एकाउन्न एउटै हो नि, एकाउन्न नम्बर
माइक लिन आएको यसको
ए वायरलेस त होइन है, वायरवाला है।
एकाउन्न नम्बर त एउटै हो नि सर, यो
वायरवाला।
हजुर एउटै नम्बर हो।
एउटै हो, त्यही त।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
म चाहिँ झापाबाट है,
ए हजुर।
अनि यता घुम्न आउँदाखेरि तपाईँकोमा निस्केको।
ब्याग त आउँदैन अहिलेसम्म।
Hello test mic. Guys, royal camera shop Lotus मलभित्र चाहिँ माइक मेरो बिग्रेर माइक लिन आएको छु है। चलिरहेको माइक अनफर्चुनेटली बिग्रियो होइन। योभन्दा अगाडिको ब्लगहरूमा पनि त्यस्तै समस्या देखेर मैले चेक गर्दाखेरि बिग्रिएछ। यहाँ चाहिँ म माइक लिन आएको छु। होप्सो यो अहिले चलाइरहेको माइक भर्खर टेस्ट गरेको थिएँ, राम्रो चलेको थियो, त्यो पनि फेरि टेस्ट गर्दैछु। लेट्स सी कस्तो छ है त। अहिले चाहिँ मेरो आफ्नै माइक बनाउन लगाएर चेक गर्दैछु है, कस्तो छ है। Let's check the sound होइन, क्लियरिटी कति छ, हाई।
होइन वायर खिच्नको लागि ल हुन्छ।
म आउँछु नि त। ल काम बन्यो साथीहरू, बल्ल बल्ल है। तर पार्किङमा चाहिँ तल पैसा धेरै उठिसक्यो होला, थाहा छैन। सो let's check, काम बन्यो, साउन्ड राम्रै छ। बल्ल माइकमा कुरा गर्न पाइयो। अब निस्किन थालेको म चाहिँ निस्किँदैछु भन्नु पऱ्यो न।
हजुर
14, 22, 15 रुपियाँ दिनुपर्ने भयो।
15 रुपियाँ थप्नु पऱ्यो।
आधा घन्टा रहेछ।
एटिएम कहाँ छ त यहाँ?
एटिएम त यसो बाहिर छ है, त्यो ठ्याक्क मेन गेट यता तल्लोपट्टि बसपास छिर्ने ठाउँमा।
उतापट्टि छ। 15 रुपियाँ, 10 रुपियाँले हुन्छ
बच्चाहरूलाई कति हालिदिनुहोस्।
लिनु। डिस्काउन्टको त चान्सै छैन यार।
उता पल्लोमा राख, पल्लोमा।
5 रुपियाँ छोडिदिँदा नि केही त जान्थेन नि त यार, होइन? ठिकै छ। अब त्यो पैसा उसले गोजीमा राख्दा नि भयो नि, कसलाई के थाहा हुन्छ र यति बजी निस्केको भनेर। त्यो कागजमा यति बजी पसेको मात्रै थाहा हुन्छ, यति बजी निस्केको भनेर त आउन्न। यहाँबाट त जानुपर्ने हुन्छ। अब पाए पो छिटै पुगिन्छ यार। 20 30 20 30 को स्पिडमा कुदाउनु परेको छ यार। 40 त छुनै सकेको छैन। बाटोले फेरि कता देखाइरहेको छ यार, परबाट टर्निङ रहेछ। बल्ल बल्ल माइक बन्यो है। अर्को एउटा एक्स्ट्रा माइक पनि ल्याएको छु मैले त्यहाँबाट, सेकेन्ड ह्यान्ड माइकै हो। Thank you so much Royal Camera Shop Nepal होइन, त्यही छ होला, म स्क्रिनमा राखिदिन्छु। उहाँको स्टाफहरूले चाहिँ बनाएर दिनुभयो। सो जिरो कस्ट, उहाँले कस्ट लिनु भएन। र उहाँको एउटा सेकेन्ड ह्यान्ड माइक पनि मैले बोकेर हिँडेको छु, पैसा तिरेको छैन। डिपोजिट राख्नु, म पछि फर्काइदिन्छु माइक भनेको मान्नु भएन। पछि आउँदाखेरि उहाँको माइक अर्को एक्स्ट्रा माइक मैले बोकेको छु, त्यो चाहिँ फर्काइदिनु पर्ने हुन्छ। अब म खतरा कुदाउँदो रहेछ त साथी तिमी त। र उहाँको माइकको चाहिँ अलिकति लो साउन्ड आयो, सपोर्ट चाहिँ राम्रोसँगले गऱ्यो होइन, अलिक लो साउन्ड आयो। मेरो माइकले चाहिँ राम्रो साउन्ड फाल्छ क्या, अनि मेरै बनाएर दिनुभयो। ठिकै छ। अब साउन्ड अघि चेक गर्दा त एकदम राम्रो आइरहेको थियो, होप सो साउन्ड एकदम राम्रो आइरहेछ, एकदम क्लियर आइरहेछ, लाउडमा आइरहेछ भन्ने आशा गर्दै म अगाडि बढिरहेको छु। आज चाहिँ म वास्तवमा हिँडेको चाहिँ नुवाकोट होइन। हेलो गाइज, वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog भन्न पनि पाइएन होइन, माइक बिग्रेर। सो जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। तर आज चाहिँ म मोज गर्न गएको होइन वास्तवमा होइन, नुवाकोट मोज गर्न गएको चाहिँ होइन। तर पनि अब अन the way जाँदै गर्दाखेरि तपाईँहरूलाई बाटोको भ्यूहरू होइन देखाउँदै जाउँ न त, नुवाकोटको सुन्दरता हजुरहरूलाई दर्शाउँदै जाउँ भनेर चाहिँ आज मोटो भ्लग गर्दै गएको होइन। योभन्दा अगाडि पनि म नुवाकोट गएको थिएँ, मैले कुनै पनि भ्लग बनाइनँ र किन गएँ भन्ने कुरो चाहिँ तपाईँहरूले सर्ट भिडियोमा हेर्नुभयो होला। यदि सर्ट भिडियोमा हेर्नु भएन भने मेरो टिकटकमा जानुहोस्, मेरो फेसबुकमा जानुहोस्, त्यहाँ मेन्सन गरेको छ किन भन्ने कुरो। र आज पनि म गइरहेको छु। सो तपाईँहरूलाई चाहिँ नुवाकोटको दृश्यहरू अवश्य म दर्शाउनेछु है। सो सपोर्ट गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला। अहिले काठमाडौँमा हल्लिरहेको छु, काठमाडौँ बाहिर निस्केपछि तपाईँहरूलाई अवश्य म नुवाकोटको दृश्य यी यसरी यहाँ सबैजनाको सिङ पलाएको छ है, सबैजना जुत्न आउनुहुन्छ। आमो यो कालो ब्ल्याक एरोप्लेन उडिरहेको छ कि सेतो हो? सेतो रहेछ। कस्तो देखेको क्या, ब्ल्याक देखेको क्या त्योभन्दा अगाडि। जान चाहिँ पहिले सुरुमा गएको बाटो होइन, अस्ति नै फर्किएर आएको बाटोबाट चाहिँ जाँदैछु म, अलिक छोटो पर्छ। सुरुमा गएको बाटो चाहिँ निकै लामो छ, टर्निङ ज्यादा है। अहिले पनि टर्निङै छ झन् त, तर अलिकति छोटो पर्छ अस्ति आएको बाटो। नुवाकोटबाट म यता काठमाडौँ फर्केको बाटोबाट चाहिँ जान खोज्दैछु म, जोरपाटी सुन्दरीजल मार्ग हुँदै। हेरौँ म्यापले कहाँसम्म पुऱ्याउँछ हो। ठ्याक्कै यहाँ तारागाउँनिर आइपुगेँ म। भित्र कस्तो छ तारागाउँ थाहा छैन, गाउँ कस्तो छ त्यहाँको, काठमाडौँभित्रको तारागाउँ। यो बाटो हुँदै सुन्दरीजल जोरपाटी गोकर्णेश्वरतिर लागिरहेको छु म। ल ओम नमः शिवाय, ओम मणिपेमे। काठमाडौँ भ्यालीमै छु म यार, बाहिर निस्केको छैन, कतिखेर पुग्नु यार। 3-6 भइसक्यो, भ्यालीभित्रै छ। के भयो साथीहरू, जाउँ जाउँ जाउँ, सबलाई हतार छ यार। अर्काको लेनमा छिरिएछ अनि यत्रो हुन्छ त हावा जस्तो। कहाँ आइपुग्यो यार साथीहरू, के छ यहाँ?
रोयल प्यालेस होटल हो क्या हो, रोयल प्यालेस होटेलमा आइपुग्यो त साथीहरू। यहाँ माथि चढिहालेछु यार, स्वाट यहाँ माथि चढेको। म्यापले फेरि उताबाट यस्तोबाट जा भनेर बाटो देखाइदिइहाल्यो क्या। देखाउनु चाहिँ म्यापले देखाउँछ क्या, झुकेर तपाईँ अर्को रुट छिर्नु भयो भने म्यापले चाहिँ देखाउँछ क्या। तर जानुपर्ने एउटा गन्तव्यमा होइन, झुकेर अर्को अर्को रुटमा छिर्नु भयो भने अनि कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ, फेरि झुकेको झुकेको गर्नु पऱ्यो अनि सक्यो फेरि जिन्दगी। झुकेर फेरि कहाँ पुगिन्छ। चुम खाँदै अहिले त्यो भाइले पुरा हेरिरहेको थियो क्या मलाई, नजरअन्दाज गरिरहेको थियो त्यो भाइले है मलाई। तर त्यतिखेर क्यामेरा अफ थियो मेरो, पुरा थर्काइरहेको थियो त्यो भाइलाई, कति अप्ठ्यारो भएछ खानुलाई। हुन चाहिँ अहिले साँखुतिर म छिरिरहेको छु, साँखुमा पुगेर त्यहाँबाट फेरि म्याप हान्नुपर्ने छ। यो हो नि त पारा या 61, धेरै स्पिड होइन, 50 45 50सम्म चेप्न पायो भने चाहिँ राम्रो हो क्या। अब 61 पुऱ्यायो अघि मैले होइन, 61 पुऱ्याउने होइन, मेरो भनाइ चाहिँ तपाईँको 50सम्म कुदाउनु पायो भने चाहिँ यात्रा स्मुथ हुन्छ क्या। सो गाइस फाइनली अहिले चाहिँ साँखु भन्ने ठाउँमा आइपुग्यो होइन। अनि साह्रो भोक लाग्यो यार, हिँडेको बिहान भात खाएर अनि अलिकति पेट पूजा गर्दैछु। यहाँ जोइले कहाँ आइपुग्नु भयो भन्ने म्यासेज गर्नुभएको रहेछ। नयाँ ठाउँ मान्छे हराइएला बिर्सेला होइन, टेन्सन हुन्छ नि त। ल साथीहरू, साँखुमा आएर खाजा खाइयो, पानी चाहिँ खाइएन यार। मलाई सानो खालको बोतलको पानी लिनु थियो, ब्यागमा बोक्नु सजिलो हुन्छ, 1 लिटरको मात्रै रहेछ। भोटे चौर साँखुबाट चाहिँ भोटे चौरसम्मको म्याप हालेको छु। कति 18 किलोमिटर देखाइरहेको छ, 50 मिनट यहाँबाट। त्यहाँबाट फेरि अर्कोतिर म्याप लगाउने, डाइरेक्ट काठमाडौँबाट चाहिँ नुवाकोटको जुन म जानुपर्ने ठाउँ डेस्टिनेसनको चाहिँ डाइरेक्ट म्याप लगायो भने चाहिँ हाम्रो चाहिँ यहाँको जग्गाबाट चट्ट काटेर निकालेको एउटा नयाँ बाटो छ, घर मासतिरबाट डाँडै डाँडा हान्ने त्यो नयाँ बाटो देखाइदिन्छ क्या डाइरेक्ट। सर्टकट पर्छ नि त, एकदमै सर्टकट। जोइले भन्दै नि त टोटल 20-21 किलोमिटर पर्छ होला भन्दै हुनुहुन्थ्यो। अनि त्यो बाटो अब म्याप हाल्यो भने त डाइरेक्ट त्यही बाटो हालिदिन्छ, एकदम गाह्रो छ त्यो बाटो त है। त्यो भएर चाहिँ अनि पिस पिस म्याप हालेर आउनु, रोडै रोड आइन्छ भनेर भन्नुभयो। अनि ओके त्यहाँ साँखुसम्म आएँ, अब साँखुबाट यहाँ भोटे चौरसम्म म्याप हालेछु। बल्ल पानी खायो यार, सानो बोतलको पानी नपाउने यार, ठुलै बोतलको किने, अलिकति बोक्न अप्ठ्यारो हुन्छ कि, त्यही भएर सानो बोतलको लिन खोजेको। गफै गफमा कटिएछ बाटो त यार, फेरि घुमेर आएको त। फेरि म्यापले अर्कोतिर देखाइदिइहाल्छ क्या, त्यो आँखा झिमिक माल गायब। एकछिन आँखा झिमिक भयो, म्यापमा हेरेन भने म्यापले अघि अर्को बाटो देखाइदिइहाल्छ फेरि। कहाँनिरबाट बस झरेको भन्दै हुनुहुन्थ्यो अस्ति ज्वाइँले, यो बाटो हामी फर्किँदाखेरि बस झरेर भुर्कुट मान्छेहरूको देहान्त भयो अरे होइन। बाइकमा 3जना रहेछन्, बिचमा एउटा नानी। अस्ति नै हामी फर्किँदा नै यसरी नै फर्केको, बिचमा भान्जी थिए, म पछाडि, अनि ज्वाइँले कुदाउनु भएको। 3जना रहेछन् केटाहरू, यता गयो म यता होला। Welcome to Jharsing Pauwa. Jharsing पौवामा प्रवेश गरियो साथीहरू। 3जना आएको थियो साथीहरू यहाँनिर, यिनीहरूको ग्रुप रहेछ क्या। मैले भने नि आँखा झिमिक माल गायब के, मेलम्चीतिर चढेछु म अब हो। हेर्दै आउँदै थियो त्यहाँ त्यो 3जना केटाहरू किन रोके, साथीहरू रहेछन् भनेको त अगाडि ट्राफिक रहेछ होइन, हुनसक्छ साथीको कारणै रोक्यो होला। त्यही दिमागमा खेलेको त एकछिन म्याप नहेरेको त यार। मेलम्ची भोटे चौरतिर जानुपर्ने यार, मेलम्चीतिर पसेछु। थुट म्यापले फेरि देखाइदिइहाल्छ उतापट्टि एउटा बाटोबाट हो, अप्सन देखाइदिइहाल्छ उसले। टर्न ल्याब टर्निङ हेर्नु नि कस्तो छ, अप्सन देखाइदिइहाल्छ क्या म्यापले फेरि। रङ गइस भनेर भनिदिनु नि यार, भन्थ्यो त रङ गइस भनेर यार, हाम्रो नेपालको म्यापमा चाहिँ भन्दैन क्या हो। ए भोटे चौर यतै हो नि, भोटे चौर।
यता अगाडि हो।
ए हस् हस्। सो सोध्नु पनि पर्ने नि त यार, म्यापले त यतै देखाउँदैछ, त्यो पनि सोधेको नि। आन्टी बिचरा दाउरा लिएर आउनु हुँदैछ। दाउराको चाहिँ राम्रो प्रबन्ध रहेछ क्या यहाँनिर। National mountain view resort, national mountain view रिसोर्टबाट चाहिँ कस्तो चाहिँ भ्यू देख्दो रहेछ भन्ने कुरो म तपाईँलाई यहाँबाट देखाउँछु है साथीभाइहरूले। So you can check out the view साथीहरू। नुवाकोट, welcome to Nuwakot. ऊ माथि पनि एउटा भ्यू छ है, भ्यू टावर, नाम चाहिँ के हो थाहा छैन। दामी, यहाँबाट यता भ्यू देख्ने चाहिँ रिसोर्ट बनाएको रहेछ। यो त डाँडा कतिवटा डाँडा पार गरेर जानुपर्छ म आज, साध्यै छैन तपाईँलाई देखाएर। यस्तो दामी स्वच्छ वातावरण, स्वच्छ हावा है, दामी ठाउँ छ। चिसो हुन थालिहाल्यो मलाई अब। काठमाडौँ मेन टाउनमा झापा जस्तो पुरै पसिना आउने गर्मी त होइन, तर पनि यहाँ चिसो लाग्न थालेछ। म बसेको ठाउँमा त जतिखेर हावा चल्छ हो काठमाडौँमा, अनि शीतल हुन्छ। राति त लुगा ओढेर सुत्छु म जाडो भएर। भोटे चौर प्रवेश गर्यो साथीहरू। भोटे चौरको बजार हो कि के हो यो, प्रवेश गर्यो यहाँनिर। यहाँ माथिपट्टि ओह्रालोमा फेरि आएर थियो इन्जिन अफ गरेर होइन, ढलान गरेको बाटो थियो, बिचमा चिरिएको रहेछ क्या, झन्डै गुल्टी गयो यार त्यहाँबाट, झन्डै झन्डै गुल्टी गयो यार। रहेछ भोटे चौरको बजार रहेछ। यहाँबाट कता टर्न भन्दैछ, टर्न लेफ्टै होला, पछि यतै थियो। हेलो मिस्टर, के हो यो श्री सरस्वती माध्यमिक विद्यालय स्कुल रहेछ यार। म यो नाभेबाटतिर जाने, नाभे
नाभे तपाईँ पारी भने जाने, काउलेबाट ठ्याक्क काउले जानुहोस्, काउलेबाट माथि चढ्नुहोस्, छोड्नै पर्दैन है।
पाटी भन्ज्याङ जाने, यो रोडै रोड। ए ल हस् हस्, thank you. हजुर को जाने त?
नानी चलाउन सक्नुहुन्छ?
हजुर
छोरी चलाउन सक्नुहुन्छ?
ए छोरीसँग हुने एकजना मात्रै,
एकजना मात्रै भयो।
एकजना मात्रै, भरे बाटोमा किन अभर पर्नु हो। ल जाने भए जानु नि त।
म सबैको संरक्षण गर्नुपर्छ, मैले पहिला जा भने चाहिँ सजिलो भइगयो नि।
ल जाउँ त। अर्कै म्याप हान्नु पनि बिर्सेर त।
हजुरबाटै जाने भयो कि पार्टी भन्ने त अब दुईवटा बाटो भयो कि, यता हैपुङबाट जाने कि उता पुप्लेबाट जाने भन्ने, लोकमार्गबाट जाने भन्ने कुरो भयो कि।
अँ ए
लोकमार्गबाट पार्टी भन्ने कुहिरो यता हो।
हो, लोकमार्गबाट चाहिँ जाने
ल त यसो तपाईँ काउले पिप्ले हिँड्नु ल, लोकमार्गमा मलाई बोर्ड हेरेर तपाईँलाई पठाइदिएको
हो। ल एकैछिन ल, त्यसो भए लोकमार्गबाटै जाने।
माथि नि यता यो तेर्सो यो
ए तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको अरे?
हामी यही पारी यतै सिन्नुको
ल जाउँ त्यसो भए।
मेरो एकजना त्यतिबाट जानु
ए म चाहिँ फेरि झापाबाट।
झापाबाट अनि
हजुर थाहा छ नि झापा तपाईँलाई?
थाहा छ
झापा बिर्तामोड थाहा छ नि? अब यहाँबाट कता जाने हो?
तलतिर जाने हो।
सिधै खोलामा जाने होला।
हजुर
ए
यो त यहाँ घर जाने बाटो हो।
गाडीले गियर माग्दैछ क्या हो?
यबाट तपाईँ यता लेफ्ट लाग्यो।
ए अँ यहाँबाट म देब्रे नि। ल तपाईँ यहीँसम्म हो?
हजुर म अब यहाँबाट जानु निकै मात्रै भयो।
तपाईँ चाहिँ यता जानुपर्ने?
हजुर हस् ल धन्यवाद यता जानु है।
ए ल हस् हुन्छ। ल ल कहाँ पिप्ले, कहाँ पिप्ले बजार आइसकेछ। अब यहाँबाट मेरो यहाँबाट अगाडि लाग्नु पर्ने। यो दिदीलाई मैले यहाँसम्म ड्रप गरिदिएँ, थुप्रो किलोमिटर ड्रप गरिदिएँ मैले। अब त्यो रात भयो है, यस पुण्य कमाइयो, पुण्य कमाइयो साथी हो, भगवान्ले आशीर्वाद दिउन् नदिउन्, तर त्यो दिदीलाई मैले म यहाँबाट ल्याइदिएको। बाफ्रे हट पिप्ले भोटेश्वर, भोटेश्वर टक्क मेन भोटेश्वरदेखि अलिकति तलतिरबाट मैले त्यो बजार भोटेश्वर बजार भन्थ्यो नि, त्यो कटेपछि उहाँ दिदीलाई मैले लिफ्ट दिएको। 8-10 जनाको टोली हुनुहुँदो रहेछ। मैले पिप्लेसम्म उहाँलाई ड्रप गरिदिएँ। यहाँबाट चाहिँ म अब यता लागेँ पिप्लेबाट देब्रे। यो मसिनो गिटी चाहिँ सोरिहाल्नु पर्ने हो क्या रोड विभागले, लास्टै घातक हुन्छ क्या दुई चक्केको लागि चाहिँ यो।
यस्तो गुडिन्छ कि बाटो बन्दैछ, धमाधम बाटो बन्दैछ साथीहरू, धमाधम पिच बन्दैछ। अघि तल मसिनो गुटी लगाएको थियो भने यहाँ चाहिँ बन्दैछ। यो बाटो बनिसकेपछि चाहिँ दामी हुन्छ त्यहाँबाट। के भन्दा यहाँ तलतिर सशस्त्र क्याम्प छ, भिडियो खिचिएन साथीहरू। बाटोहरू न ढलाई हानिसकेछ, अस्ति ढलाई हानेको थिएन यहाँ हामी फर्किँदा, ढलान हाने जस्तो छ त यार। ल ठिक छ, पेन चाहिँ साफ, जुत्ता चाहिँ साफ हुने भयो, भर्खर ढलान हानेको रहेछ। सोधेको मैले जानु जानु त भन्नुभयो त्यो दुईजना साथीहरूले, पेल्दै रहेछ धमाधम यहाँनिर। जुत्ता चाहिँ साफ धेरै नै छ, यहाँसम्म मात्रै रहेछ पेलेको। म चाहिँ कताबाट जानु, बर्बाद रहेछ त यार। के साह्रो पानी हालेको त्यसले, बन्द गर्नु नि, खोलै बगाइदियो त यहाँनिर। आमा जुत्ता चाहिँ साफ, my God, कहाँबाट छिराउनु मैले? हुट, च्यालेन्जिङ हो त यार, च्यालेन्जिङ। त्यता छिराइहाल्यो, ठिकै छ अब।
गाडी यता आउनु नदिने।
ल ल ल, अलि माथिबाट चढाउनु रहेछ, म पनि यता हाल्न खोजेर नि माल यहीँ झार्ने रहेछ। ल एउटा अप्ठ्यारो चरण पनि पार गरेँ है। ल यहाँबाट चाहिँ नेक्स्ट रुट लिनुपर्ने भयो, किनभने अलकत्रै बिछाएको छ अरे यहाँ सरले भनेको। हस् thank you. त्यो भएर चाहिँ अब यताको अलिकति कच्ची बाटो जानुपर्ने भयो यार, पुरानो बाटो। ल पुरानो बाटोतिरबाट जानुपर्ने भयो अब। ठिकै छ, अलिकति एडभेन्चर थ्रिलिङ थोरै थोरै त लिनु परिहाल्यो। जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र होइन, दुःख पनि त पाउनु पऱ्यो नि त। धेरै टर्निङ गरेँ क्या मैले। ल यो चाहिँ पुरानो बाटो अरे, पुरानो बाटोबाट चढ्यो अब चाहिँ। ल पुरा गन्दै गन्दै रहेछ अलकत्र। ओहो, यता माथि पनि एउटा ठाडो बाटो गएको थियो क्या, धन्न म यता देब्रेतिर छिरेछु। ऊ परबाट चाहिँ मैले यता चढेर यता आएको, यहाँदेखि माथि पनि दाहिने बाटो थियो, त्यता गइनँ। यतिसम्म चाहिँ हालेको रहेछ कालो। खत्तम हुन्थ्यो नि बाइक यार, बाइक खत्तम हुन्थ्यो, मेरो जुत्ता पेन खत्तम हुन्थ्यो है। धन्न यता छिराएछु। रोडै रोड जाउँ न यार, माथिको बाटो अप्ठ्यारो पनि थियो। कान्छा ज्वाइँको आनीको घर आइपुग्यो, ए ढुक्क उता आइपुग्यो। ल टेन्सनै भएन नि यार, अब त म्याप स्याप अघि बन्द गरिदिइसकेँ मैले। यहाँबाट चाहिँ नुवाकोट टु काठमाडौँ अब फर्क्यौँ भनेर सर्ट भिडियो हालेको थिएँ नि, यहाँबाट हामी निस्केको हो। जेठो ज्वाइँको घर यहाँ छ, जेठो ज्वाइँको। कान्छा ज्वाइँको घर यताबाट यता माथि हुनुपर्ने हो। यो चाहिँ अलिकति बिर्सेँ मैले, जाउँ न यो बाटो हेरौँ। लास्टै टर्निङ छ है, झन्डै हालिएछ उता काङ्लातिर। यता क्यामेराको धुन गर्ने भयो, उता झन्डै हालिएछ। ल यो चाहिँ नयाँ बाटो हो, ज्वाइँहरूको घर मासतिरबाट निकालेको नयाँ बाटो। योबाट सिधै माथि गयो भने काठमाडौँ पुग्छ। धेरै सर्टकट बाटो यो चाहिँ, तर यस्तै छ बाटो चाहिँ। गोठहरू बनाइसकेको रहेछ। के छ मेरो भान्जीहरू?
ठिक।
मामा आइपुग्यो है, मामा आइपुग्यो। आम्मो, कता कता डुलिरह्यो मामा त। ठिकै छ नि बाबा। मम्मीहरू घर हुन्छ, सबै बनाइसक्यो काम।
माथि माथिको मात्रै रह्यो।
पैसाले टिपिदिनु पर्ने भान्जीहरूलाई टिपिदिनु पर्छ कि एकछिन टिप्ने?
एकछिनमा उता मुनि रोडमा।
ल जाउँ घर जाउँ।
गएर टिप्दा हुन्छ।
अहिले बाबाले चढाउनुहुन्छ बाटो माथिल्लोपट्टिबाट घरमा बाइक।
इन्डियामा छ होइन।